The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello, namaste and welcome to the Fab Show. तपाईहरू हेर्दै हुनुहुन्छ हामीलाई हिमालय टेलिभिजनबाट र आजको फ्याब सोमा उपस्थित भइसकेको छु म रितिका खरेल र सँगसँगै मसँग हुनुहुन्छ आजको हामी सँगै आएका छौँ डाक्टर समीर मणि दीक्षित पनि हुनुहुन्छ।
समीर, के छ रितिका?
एकदमै ठिक छु, हजुरको भन्नु छैन कस्तो छ?
ठिक छ, ठिक छ। I mean, तिम्रो म त धेरै पछि we have been together होइन।
सँगै हो हो हो
अस्ति को को हाम्रो कम्बिनेसन पर्मुटेसन छ नि त, हामी पाँच छजना छौँ होइन, कहिले कोसा पर्छ, कहिले कोसा पर्छ, तर just it's good to be connected.
हजुर हो हो right
अनि तिम्रो के छ हालखबर?
एकदमै।
के तिम्रो इन्स्टाग्राममा त धेरै कुरा फोटो सोटो देखिरहेको हुन्छु।
हजुर, हो, राम्रो रमाइलो भइरहेछ, सबै चिज राम्रो छ भनौँ। अनि हजुरको भन्नु छैन, हजुरको पनि ट्राभलिङ होइन, अब अहिले विकेन्ड सकियो, कस्तो भयो?
होइन, ट्राभल थियो, ट्राभल फिर्ता आइयो। त्यही त हो नि, कामले कहिले यता लाग्छ, कहिले उता लाग्छ, तर मन चाहिँ जहिले पनि द फ्याब सोमै हुन्छ र हाम्रो अडियन्सहरूले हामीलाई मिस गर्नु होला भनेर हामी सकेसम्म, म मात्र होइन, हामी सबै, I think I speak for everyone कि हामी सबै कहिले यो सेटमा आउँ र कुरा गरौँ, आफ्नो टपिक राखौँ भन्ने हुन्छ होइन।
हजुर एकदमै सबैजना हो। एकदमै एकदमै
र हामीसँग टपिक पनि जहिले विशेषै हुन्छ नि कि, त्यसले गर्दाखेरि त्यो कहिले बोलौँ जस्तो लाग्छ कि, अरू बेला भनौँ भनौँ भन्ने कुरा यहाँ बसेपछि भन्न मन लाग्छ कि।
हजुर भने जस्तो हुन्छ। एकदमै एकदमै। झन् अहिले त हामीसँग कुरा गर्नको लागि विषयवस्तुहरू पनि यति धेरै हुन्छन् होइन, आफ्नो ओपिनियनहरू आफ्नो कुराहरू राख्न मन लागिहाल्छ।
ओहो,
एकदमै भेरी ट्रु।
लागिहाल्छ। अनि त्यही सुर्समा एउटा कुरा अब निकालिहाल्यो कि आज तपाईँहरूले हामीलाई जुन हेर्नुभएको छ, तपाईँलाई थाहा छ हामी द फ्याब सोले गेस्टदेखि लिएर टपिकहरूदेखि लिएर सबै हामीहरू एउटा रमाइलो किसिमले तर गहन विषयलाई हामीहरू समात्छौँ जहिले पनि।
हजुर हो हो
र कहिले कहिले यस्ता दिवसहरू हुन्छन् जुन चाहिँ रितिका हामी अरू बेला वास्ता गर्दैनौँ, तर हाम्रो जनजीवनमा हामीले लागू गर्नुपर्ने, हाम्रो एभ्रिडे लाइफमा हामीले लागू गर्नुपर्ने कुराहरू आउँछन्।
एकदमै
र जस्तै आज विश्व अग्रज दुर्व्यवहार जागरुकता दिवस छ अरे।
हजुर हजुर जागरुकता हो हो हो
एल्डरहरूलाई आदर गर्नुपर्ने, माया गर्नुपर्ने, उहाँहरूलाई अलि सिनियर सिटिजनहरूलाई चाहिँ दुर्व्यवहार गर्नु नहुने हामीले सोच्नुपर्ने दिन रहेछ आज।
हो हो एकदमै एकदमै।
हेर्दा कति राम्रो त।
हजुर, यो हो नि, आज जुन 15 गतेको दिन 2006 देखि चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले मनाउन सुरु गरिएको छ। हजुरले भन्छ जस्तो विश्व वृद्ध दुर्व्यवहार जागरुकता दिवस भनेर हामीले चाहिँ यसलाई चाहिँ मनाउन सुरु गरेको 2006 देखि हो र युनाइटेड नेसनले यसलाई चाहिँ ज्येष्ठ नागरिकमाथि हुने अब्युज विरुद्ध आवाज उठाउने दिन भनेर पनि तोकिएको छ होइन।
हो
र अब यो हामीले दुर्व्यवहारको कुरा गरिरहँदाखेरि चाहिँ युएनको अनुसार पनि एल्डर अब्युज भन्नाले चाहिँ पब्लिक हेल्थ, ह्युमन राइट्स दुवैको सिरियस इस्यु हो र 2030सम्म चाहिँ विश्वभर ज्येष्ठ नागरिकको सङ्ख्या चाहिँ 1.4 पुग्ने अनुमान गरिएको छ होइन। धेरैले चाहिँ हामीले चाहिँ अब्युज भन्ने बित्तिकै फिजिकल भाइलेन्स मात्र जस्तो बुझ्ने गर्दछौँ, तर अब्युज भन्ने बित्तिकै हजुरको इमोसनलीदेखि लिएर फाइनेन्सियली पनि आफ्नो होइन आफ्ना अग्रजहरूलाई हाम्रो उहाँहरूलाई चाहिँ आर्थिक रूपमा शोषण गर्नु अथवा नेग्लेक्ट गर्नु, बेवास्ता गर्नु होइन, र इमोसनली हर्ट गर्नु पनि दुर्व्यवहारभित्रै पर्दछ, फिजिकली भाइलेन्स मात्र हुन परेन नि त।
हो त नि, अफकोर्स
सो रिसर्चको अनुसार पनि हजुरको हेर्ने हो भनेदेखि करिब 4 देखि 6% वृद्धहरू चाहिँ कुनै न कुनै अब्युजको शिकार हुने गरेको पाइएको छ र यी घटनाहरू चाहिँ हतपत रिपोर्ट चाहिँ भइराखेको चाहिँ हुँदैन कि होइन।
हो
र यी सबै कुराहरूले गर्दाखेरि चाहिँ डेफिनेटली हामीले चाहिँ आजको दिनलाई चाहिँ यसरी छुट्याएर होइन आजको दिन चाहिँ यो कुराहरू भन्नुपर्छ भन्ने कुरा राखेका छौँ।
हो हो। र यसमा हाम्रो नेपालकै सन्दर्भ जोड्नुपर्दा 2063 सालमा चाहिँ नि ज्येष्ठ नागरिक ऐन पारित भएको थियो र त्यसले पनि ज्येष्ठ नागरिकहरूलाई, सिनियर सिटिजनलाई चाहिँ हामीले आदर गर्नुपर्ने, मर्यादाका साथ डिल गर्नुपर्ने, आदर गर्नुपर्ने कुरा निकालेको छ।
हजुर हजुर हो हो हो
यो भयो त नियमका कुराहरू, कानुनका कुराहरू, तर हामी एकैछिन त्योभन्दा बाहिर जाउँ, दैनिकीमा जाउँ।
इन्जन हो हो
वृद्धाश्रमहरू हुन्छन् नि, तिमी उता कहिले कहिले देवघाटतिर गयो भने, जाने मौका पायो भने चितवन र तनहुँ जोड्ने जुन एरिया छ त्यहाँ वृद्धाश्रमहरू छन्।
हजुर हजुर
त्यहाँ तिमी गएर कहिले कथाहरू सुन्यौ भने अचम्म लाग्छ, सबै वृद्धहरूलाई आफ्ना छोराछोरीहरूले, आफ्ना जसले आफूलाई माया गर्नु पऱ्योले माया गरेको नपाएर पनि कतिजना त्यहाँ गएको सुनिन्छ।
हजुर
र यस्तै अहिले ओल्ड स्टे होम्सहरू पनि छन् होइन, कतिजनाले निग्लेक्ट गरे, कतिजनाले चाहिँ आफ्ना वृद्ध वृद्ध आमा बुवालाई घरमा यतिकै छोडेर विदेश गएर वास्तै नगरेका त्यस्ता कथाहरू पनि छन् कि।
हो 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 हो।
सो भनेपछि जुन वृद्ध वृद्धलाई माया गर्नुपर्ने, दुर्व्यवहार गर्नुपर्ने कुराहरू जब हामी गर्छौँ नि, दुर्व्यवहार भनेको सधैँ गाली गर्नेलाई मात्र भनिन्न, व्यवस्थालाई पनि दुर्व्यवहार भनिन्छ है।
मात्र भएन, हो। एकदमै एकदमै।
व्यवस्था is also एक किसिमको एउटा म भन्छु हरासमेन्ट नै भन्छु।
हो हो हो।
यता वृद्ध वृद्ध आमा बुवा अथवा हजुरबा हजुरआमाहरू घरमा हुँदाहुँदै वास्तै नगर्ने, उहाँलाई जथाभावी ल जे गर्छन् गरौँ भने छोडिदिने, एकदम मिनिमल हेरचाह गर्ने अथवा गर्दै नगर्ने, त्यो पनि दुर्व्यवहार हो है।
हो हो।
त्यो चाहिँ हामीले कतिको हाम्रो आफ्नो आफ्नो घर गृहस्थीमा याद गरेको छौँ, त्यो चाहिँ नि एकदम ध्यान दिनुपर्ने जरुरी छ।
दुर्व्यवहारमै पर्ने भयो एकदमै। हो हो। एकदमै एकदमै। र मेरो विचारमा चाहिँ होइन, अब हामी सानो हुन्छौँ होइन, त्यसपछि फेरि एउटा एजमा पुग्छौँ, फेज फेज हुन्छ नि त लाइफको। वृद्धावस्था भनेको पनि फेरि त्यो ब्याक टु सानो बच्चा भए जस्तो हो नि त, उहाँहरूलाई पनि एउटा एक्सपेक्टेसन हुन्छ फ्यामिलीबाट।
हो त हो त नि, हो नि,
सो एउटा युवा अवस्थामा भएका हामी होइन, छोराछोरी नाति नातिनाहरूले चाहिँ आफ्नो तर्फबाट गर्न सकिने, अब अब्युज त टाढाको कुरो भयो होइन, हामीले दिन सकिने सम्मान होइन, आफूले अब अहिले त सबैजना छरिएर देश विदेशमा बसेका हुन्छौँ, आफ्नो आफ्नो लाइफ आफ्नो आफ्नो करियरमा बिजी भइरहेको हुन्छौँ नि त। सो त्यो टाइममा अलिकता फुर्सद निकालेर फोन गरिदिँदा, कुरा सुनिदिँदा होइन, अनि उहाँहरूलाई रहर लागेको दुईवटा चिज किनिदिँदा पनि त हामीले एउटा राम्रो हेल्दी लाइफ मेन्टेन त गर्न सकिराखेका हुन्छौँ।
जरुर जरुर
हजुर।
हो नि। र यसै सो मार्फत हामीहरू एउटा कुरा तपाईँहरू जसले हेर्नु भएको छ के भन्न चाहन्छु भने दुर्व्यवहारमा एकदम ध्यान दियो। तपाईँहरूलाई जस्तो अब भनौँ न हामी आफैलाई नलाग्न सक्छ, ए मैले के गरेको छैन लाग्न सक्छ, तर साँच्चै नि मनभित्र त्यो निहालेर हेरौँ त आफूले आफूले मान्नुपर्ने, फेरि बुवामा मात्र भनेको छैन मैले, शिक्षकहरू हुनसक्छ, आफ्नो अफिसका कर्मचारीहरू हुनसक्छ, कोही पनि हुनसक्छ, बाटोमा हिँड्ने कोही व्यक्ति हुनसक्छ, तपाईँले बस चढ्दा, सार्वजनिक सवारी साधन चढ्दा उमेर पुगेका अरू व्यक्तिहरू हुनसक्छ, उहाँहरूसँग तपाईँले कसरी व्यवहार गर्नुहुन्छ त्यो पनि सोच्ने बेला भएको छ कि।
लाग्न सक्छ। हो हो हो। एकदम। हो हो। ट्रु ट्रु। एकदमै।
खालि अब नियममा मात्र बाँधेर यो नियमले यसो भनेको छ उसो भनेको छ भन्नु त सजिलो होला, तर हामी नागरिकले पनि आफ्नो जिम्मेवारी कतिको पुरा गरेका छौँ त?
हो। ट्रु ट्रु।
उहाँहरूसँग बोल्ने बोली ठिक छ त? हाम्रो सार्वजनिक गाडीमा चढ्दाखेरि बसका चालक र सहचालकले त्यहाँ बसेका व्यक्तिहरू, त्यहाँ चढेका यात्रुहरूसँग गर्ने व्यवहार, विशेष गरी उमेर भएका व्यक्तिहरूसँग गर्ने व्यवहार ठिक छ त?
हजुर।
र यदि दुर्व्यवहार गरेको देखियो भने हामी नागरिकहरू जो त्यसो बसमा छौँ अथवा त्यो ठाउँमा छौँ, हामीले बोलेका छौँ त?
हजुर। सुन्नेले पनि हो।
उहाँहरूलाई समर्थन गरेर ती उमेर भएका व्यक्तिहरूलाई त्यसो नभन है भनेर हामीले सतर्क गर्ने काम गरेका छौँ त?
एक्सन।
यो कुरा हाम्रो जिम्मेवारी पनि हो भन्छु कि म चाहिँ ऋतिका।
हो हो हो, पक्कै पनि एकदमै हाम्रो पनि जिम्मेवारी हो त्यो त होइन। त्यो भइराखेको सुन्नु, त्यो कुरालाई सचेत गराउनु, त्यो कुरालाई सकार्न सक्नु, त्यो पनि हाम्रो तर्फबाट चाहिँ एउटा ऊ हुनसक्छ। र हजुरको यो अब्युज भइरहेका ज्येष्ठ नागरिकहरू जो हुनुहुन्छ उहाँहरूको अब रिस्कको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो हस्पिटलाइजेसन हुने रिस्क दोब्बर हुने गरेको छ होइन अब्युज भएका नागरिकहरू, र त्यसै गरी डेथ रिस्कको पनि 3 गुणासम्म बढी चाहिँ चान्सेस हाई हुनसक्छ because of अब्युजका कारणले गर्दा होइन।
हो नि, हो नि, अफकोर्स अफकोर्स अफकोर्स,
र करिब 60% अब्युज चाहिँ हाम्रो देख्दाखेरि चाहिँ तथ्याङ्कले के देखाउँछ भन्दाखेरि घरभित्र भइराखेको अब्युजहरू नै 60%भन्दा बढी भइरहेको हुन्छ। सो त्यसैले चाहिँ हामीले घरबाटै सुरुवात गर्न जरुरी छ यो सम्मानको संस्कार होइन, आफूभन्दा उसलाई।
एकदमै। र मानव अधिकार कुरा पनि छ यहाँ होइन, र मुख्य मानसिक स्वास्थ्यको पनि कुरा छ।
हजुर।
तिमीले स्वास्थ्यको कुरा निकाल्यो, मानसिक स्वास्थ्य पनि कसैलाई निरन्तर तपाईँ दुर्व्यवहार गर्नु भने उसको मानसिक स्वास्थ्य पनि बिग्रिन्छ, जुन राम्रो त अवश्य नै होइन नि।
हो हो। बिग्रिन्छ, हो नि, होइन होइन।
त्यसले गर्दाखेरि आफू आज एउटा त्यो ठाउँमा छैन भन्दैमा त्यो ठाउँमा पुगेकोलाई तिमीले दुर्व्यवहार गर्यो, मैले दुर्व्यवहार गरेँ भने भोलि फेरि त्यही ठाउँमा जानु छ कि।
हो हो हो।
कर्म भन्ने शब्द छ होइन, कर्मले चाहिँ सबैले एक ठाउँ उही ठाउँ ल्याउँछ अरे कि कुनै दिन।
हो।
अहिले छैन भनेर अहिले म एकदम तरुण छु अथवा जवान छु अथवा म युवा छु भनेर, युवा युवती छु भनेर अनि उमेर पुगेकालाई अलिकति गाली गर्ने, मानहानि गर्ने काम गऱ्यो भने भोलि तपाईँ हामी पनि त्यही ठाउँमा पुग्छौँ कि।
होइन। हो।
अनि त्यो बेला अरूले आफूलाई गर्दाखेरि कस्तो अनुभव हुन्छ जाने त्यही बेला सायद थाहा हुन्छ कि। त्यसले गर्दाखेरि आज यो विशेष दिन छ, आज विशेष दिनमा चाहिँ हामी यसलाई एकदमै ध्यान दिनु जरुरी छ।
एकदमै
र फेरि पनि आज विश्व अग्रज दुर्व्यवहार जागरुकता दिवसको आज नि नारा चाहिँ के छ भन्दाखेरि दुर्व्यवहार विरुद्ध सचेतनाको अभिवृद्धि, ज्येष्ठ नागरिकका लागि खुसी र समृद्धि।
एकदमै। हो।
एकदम महत्त्वपूर्ण दिन छ।
हजुर, एकदमै। र हाम्रा अग्रजहरूको सम्मान गरौँ, उहाँहरूको कुरा सुनौँ र कुनै पनि प्रकारको दुर्व्यवहार देख्यौँ भने पनि चुप लागेर नबसौँ। यति भन्दै आजको हाम्रो यस दुर्व्यवहार सम्बन्धीमा चाहिँ हाम्रो जागरुकता दिवसलाई चाहिँ यसै गरी नै, र यसलाई चाहिँ एक दिन मात्र होइन कि हरेक दिन चाहिँ हामीले सम्मानपूर्वक आफूभन्दा ठुलोलाई, र सम्मान भन्ने चिज चाहिँ अघि हजुरले भन्नुहुन्छ ह्युमन राइट्स भने जस्तो एल्डरलीलाई मात्र होइन, आफूभन्दा साना हुन्, ठुला हुन्, जनावरहरू हुन् होइन, सबैको लागि चाहिँ सम्मान व्यवहार चाहिँ राख्न जरुरी छ, एकदमै गर्नुपर्छ।
हजुर, एभ्री डे, एभ्री डे। इज्जत सबैलाई दिनुपर्छ, सम्मान सबै गर्नुपर्छ, कदर सबै गर्नुपर्छ भन्दै हामी अहिले एउटा छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि आज हामीसँग अरू थुप्रै टपिकहरू पनि छन् र हाम्रो धेरै छलफल हुनेवाला छ रितिका र मेरो, कहीँ नजानु होला, हेर्दै गर्नु होला the फ्याब सो। अन्त किन हेर्ने?
Welcome back to the Fab Show. यति बेला हामीले कुराकानी गऱ्यौँ, आज विश्व अग्रज दुर्व्यवहार दिवस हामीले मनाइरहेका छौँ र अबको लागि भने हामी अरू विभिन्न टपिकहरूमा पनि छिर्ने नै छौँ, कुराकानी गर्ने नै छौँ। हजुर हजुर
मैले एउटा भन्नु मन लाग्यो रितिका, किन त्यो होइन तिमीले त्यहाँ विषयवस्तु तिमीले भूमिका त बाँध्यौ होइन। अब यस्तो कि मैले अस्ति म पाटनमा बस्छु हो, पाटनबाट अब कहिले एयरपोर्ट त गइरहनुपर्छ, डोमेस्टिक होस् कि इन्टरनेसनल।
हजुर हो
अनि त्यो बागमती कोरिडोर छ नि, युएन पार्कबाट पुल काटेपछि किप गोइङ, त्यहाँ वरिपरि हेर्नु त्यहाँ थुप्रै फोडफाड भएको छ।
हजुर राइट
ठ्याक्कै युएन पार्कबाट दाहिनेतिर एयरपोर्टतिर जाने बाटोमा बाटोको देब्रेतिर हेऱ्यो भने पुरै समतलै भएको छ, त्यहाँ ठुल्ठुलो बिल्डिङहरू थिए।
हजुर हजुर
यो सुकुम्बासी बस्ती यो समन्वयन गर्ने क्रममा भएर चाहिँ यस्ता धेरै ठाउँ काठमाडौँ वरिपरि धेरै ठाउँमा भएको छ र देशभरि पनि भएको छन्।
बस्ती हो हो बाज
र अहिले काठमाडौँकै कुरा गरौँ आज नि, हामी काठमाडौँ केन्द्रित हुन खोजेको होइन, किन आज विषय जाने फेरि काठमाडौँकै बागमती किनारकै भावनाले त्यो जुन समतल पारिएको छ, त्यो एकदम फ्ल्याट बनाएको छ ठाउँ ठाउँमा, त्यो चाहिँ अब त्यसको चाहिँ अब मैले भन्ठाने थिएँ यसलाई बनाए अब छोडिदिन्छन् भनेर भन्ठाने थिएँ, त्यो होइन रहेछ।
हो हो हजुर भने जस्तो लागेको थियो।
अब केही प्लान त रहेछ नि, नगरपालिकाको पनि प्लान रहेछ, सरकारको पनि प्लान रहेछ होइन त।
ट्रु ट्रु प्लान रहेछ एकदमै एकदमै। हजुर हजुर एकदमै।
तिमीले के बुझाएको छौ यसलाई, कसरी हेर्ने बुझाएको छौ तिमीले?
काठमाडौँको नदी किनारको यो हाम्रो सुकुम्बासी बस्ती हटाएपछि चाहिँ यो विषयमा चाहिँ हामीलाई पनि इस्यु भइरहेको थियो, जस्तो अब चाहिँ के हुन्छ त, यसलाई कसरी व्यवस्थापन गरिन्छ होइन, त्यसलाई ऊ गर्नु मात्र प्रब्लम भएन, तर त्यसलाई चाहिँ व्यवस्थापनमा चाहिँ कसरी अगाडि लगिन्छ भन्ने खालको कुराहरू थियो। र काठमाडौँको नदी किनारलाई चाहिँ फेरि हरियाली र व्यवस्थित बनाउनको लागि चाहिँ ठुलो योजना अघि बढिरहेको चाहिँ हामीले देख्न सक्छौँ। बागमती, विष्णुमती र मनोहरा नदी किनारको सुकुम्बासी बस्ती हटाइएको ठाउँहरूमा चाहिँ अब खुला पार्क, हरियाली क्षेत्र र कोरिडोर निर्माण गर्ने तयारी भइरहेको र त्यसै गरी सरकारले चाहिँ यसका लागि 3 अर्ब रुपैयाँ बजेट पनि प्रस्ताव गरेको कुरा चाहिँ अगाडि आएको छ।
त्यही त, that's good नि।
हजुर
3 अर्बमा धेरै कुरा छ, कोरिडोरै बनाउने, बागमती कोरिडोरै यसलाई समन्वय मिलाएर समन्वय गरेर विभिन्न निकायहरूसँग समन्वय गरेर त्यसलाई अब पार्कहरू बनाउने र अझ बाटोघाटो पनि अझ वाइड बनाउने भन्ने कुरा छ।
हजुर
र त्यति मात्र होइन, जहाँ जहाँ चाहिँ बर्खाको बेला जो अब आउँदैछ नि, बर्खामा के हुन्छ, पानी खोला त विष्णुमती बागमती खोला चौडा हुन्छन् होइन, पानी परेको बेला, त्यस्तो बेला पनि त्यो पानीलाई पनि बाटो दिनको लागि खोला नै ठुलो पार्ने, वाइड बनाउने, बागमती पनि वाइड बनाउने पनि प्लान पनि रहेछ।
हजुर फेरि हो हो
भने चाहिँ खालि बाटोघाटो मात्र भनेको छैन कि नदी नालाको स्पेसलाई पनि, नदी नालालाई पनि आफ्नो बाटो दिने, उसको हामीलाई खुम चाहिएको छ नि त, उसलाई पनि फराकिलो हुने एउटा मौका दिने एउटा अब अवस्था बनाउने भन्ने कुरा भएको छ।
वा बनाएको छैन दिने। हजुर हो हजुर एकदमै एकदमै
मलाई चाहिँ त्यो असाध्यै राम्रो लाग्यो होइन। र एउटा ब्युटिफाई गर्ने, सुन्दर बनाउने एउटा जुन प्रक्रिया सुरु भएको छ, नगरपालिकालाई धन्यवाद र नेपाल सरकारलाई अहिले धन्यवाद जसले जुन एउटा पहल गरिरहनु भएको छ।
हो हो
धेरै वर्ष हामीले काठमाडौँ धेरै फोहोर भइसकेको थियो कि हेर्दै घिनलाग्दो, खालि कङ्क्रिट कङ्क्रिट कङ्क्रिट, त्यो खोलामा पनि अतिक्रमण गरेको, बस्तीहरू पनि जथाभावी एउटा बन्दैछ, which is a good thing I think.
हजुर एकदमै अव्यवस्थित हो भन्दैछ। Very good thing. हजुर एकदमै ठिक भन्नुहुन्छ। र अहिले चाहिँ अब हजुरले भन्छ जस्तो ठुला भवन मात्र नभइकन पब्लिक फ्रेन्डली ओपन स्पेसेस बनाउने प्लान रहेको छ होइन, ग्रिन पार्कहरूदेखि लिएर यो योजनाको लागि चाहिँ विष्णुमती र मनोहरा कोरिडोरको विकासमा हजुर अघि हामीले कुरा गऱ्यौँ 3 अर्बसम्मको बजेटको चाहिँ प्रस्ताव भएको छ र यसबाट चाहिँ हाम्रो ढल व्यवस्थापन, नदी संरक्षणको कामहरू पनि अगाडि बढाउने प्लान भइरहेको छ होइन। त्यसै गरी चाहिँ काठमाडौँको धेरै नदीहरू वर्षौँदेखि चाहिँ हजुरले अघि भन्नुभयो फोहोर अव्यवस्थित रूपमा जुन थियो, चापहरू बढिरहेको थियो, त्यो नदीलाई खुला गर्ने, बहाव क्षेत्र बढाउने र बाढीको जोखिम घटाउनु पनि यो पनि अर्को चुनौती रहेको थियो, किनकि हरेक मनसुनमा चाहिँ हामीले फेस गरिआएको कुरा हो होइन।
त्यही त, त्यही त,
बाढी पहिरोको बेलामा कति अव्यवस्थित भइरहेको थियो र हजुर एकदमै यो चिजहरूले गर्दाखेरि चाहिँ अझ व्यवस्थित, अझ सुन्दर, अझ राम्रो काठमाडौँ देख्न सक्छौँ, परिकल्पना चाहिँ गर्न सकेका छौँ हामीले।
हो हो, एब्सोल्युटली। र रितिका, अस्ति के एउटा कुरा के आएको थियो भन्दाखेरि अब जुन नयाँ सरकारले चाहिँ नि अब सुकुम्बासी बस्ती समन्वय मिलाउन खोज्दाखेरि व्यवस्थापन भन्ने शब्द हो, विस्थापन होइन कि व्यवस्थापन हो।
हजुर हो हो हजुर
विस्थापन किन होइन भन्दाखेरि पहिले आरोपहरू आयो कि उहाँहरूलाई त्यत्तिकै छोडियो, खास सुकुम्बासी यति धेरैजना छन् होइन, उहाँ हजारौँ छन्, हजारौँ हुनुहुन्छ, उहाँलाई चाहिँ अब वास्तै गरिएन, उहाँलाई यत्तिकै फालियो भनेर आरोप पहिले पनि आयो, अहिले पनि टाइटलमा सुन्नमा आउँछ।
हो। हो हो
तर राज्यले त्यसबारेमा जिम्मेवारी लिइसकेको छ र 2000 कमसेकम 2600 चान्चुन खास 608 खास सुकुम्बासीहरू उहाँहरूको पहिचान भइसकेको छ र उहाँहरूको लागि भनेर मूल्य व्यवस्थापन आर्थिक हिसाबले बजेट व्यवस्थापन भइसकेको छ र उहाँलाई पुनर्स्थापना गर्ने र उहाँहरूलाई दैनिकीमा सहयोग गर्ने किसिमले पनि विभिन्न काम कार्यहरू चाहिँ नि अगाडि लग्ने काम सुरु भइसकेको छ र उहाँलाई कता राख्ने अब उचित पुनर्व्यवस्थापन गर्ने, कहाँ राख्ने, के गर्ने भन्ने कुरा भइसकेको छ भने चाहिँ यत्तिकै राज्यले गरेको छ, यत्तिकै छोडेको छैन, राज्यले केही व्यवस्था गरेकै छ र गर्ने क्रममै छ।
हो हो, 608 हजुर। हो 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 एकदमै। हो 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 हजुर हो, पुनर्स्थापनाको हो हो छैन छ।
र मलाई यो कुरा चाहिँ नि म धन्यवाद दिन चाहन्छु।
हो हो अँ
कति कुरा राज्यले गरेको कुरा मन पर्दैन, हामी बोल्छौँ, हाम्रो सोमा बोल्छौँ पनि, तर राम्रो कुरालाई राम्रो चाहिँ भन्न सक्नुपर्छ।
बोल्छौँ, ट्रु, भन्नुपर्छ।
यो कुरामा चाहिँ नि व्यवस्थापन हुँदैछ, यो राम्रो कुरा भन्छु म चाहिँ नि।
हो, एकदमै एकदमै। वैशाख 10 गतेदेखि बस्ती हटाउने अभियान सुरु भएको थियो होइन, तर त्यसको केही दिनपछि सर्वोच्च अदालतले चाहिँ सुकुम्बासी बस्ती तत्काल खाली नगर्न अन्तरिम आदेश पनि दिएको थियो। यसको यो विषय विकाससँगै चाहिँ कानुनी र सामाजिक रूपमा पनि संवेदनशील भएको देखाउँछ नि त।
हो
त्यसैले हाम्रो विचारमा पनि हजुरले अघि भनिसक्यो होइन, ओभरअलमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ व्यवस्थापन काठमाडौँलाई सफा हरियाली अझ व्यवस्थित बनाउँदै नदी किनार चाहिँ खुला गरिनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो पनि एकदमै सपोर्ट साथ रहेको छ र अबको परिकल्पनामा चाहिँ एकदमै व्यवस्थित होइन, हाम्रो अघि हामीले कुरा गऱ्यौँ वृद्धावस्थाको कुरा होइन, वृद्धदेखि लिएर बच्चाहरूको लागि पनि त्यो एउटा खेल्न मिल्ने पार्कहरू होइन, कस्तो राम्रो हुन्छ।
हो, पार्क हेरेर खेल्ने ठाउँ कति राम्रो हुन्छ होइन,
सो म चाहिँ एकदमै नै होपफुल छु यो चिजको, यो पहलको लागि पनि।
हुनु पनि पर्छ।
हजुर
र हाम्रो देश हो भने हामी धेरै दुःख पाएका छौँ धेरै वर्षदेखि, अब केही कामहरू हुन थालेका छन्, त्यो राम्रो पनि हो।
हो हो
र आउने पुस्ताहरूलाई पनि एउटा बस्ने ठाउँ, खेल्ने ठाउँ, हेर्ने ठाउँ, हरियाली भएको देश होइन होस् होइन।
हो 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 एकदमै हो हो बाहेक पनि।
फेरि काठमाडौँ मात्र भने होइन कि काठमाडौँ बाहेक पनि देश ठुलो छ। र यो अतिक्रमणको कुरा फेरि हेर, म अस्ति नेपालगञ्जतिर गएको थिएँ, अब यता धनगढीतिर गएको थिएँ, जताततै छ कि अतिक्रमण, बर्दियाको जङ्गलतिर अतिक्रमण छ होइन, अब चितवनतिर छ भनेपछि त्यो अतिक्रमण अब विभिन्न खोला नालामा अतिक्रमण अहिले पनि छ होइन, यो सबै हटाउनु पर्छ।
हजुर हजुर हो हो
र म भन्छु विस्थापन होइन व्यवस्थापन। र बागमतीको एउटा उदाहरण बन्न गएको छ।
व्यवस्थापन
यदि बागमती काठमाडौँको एकदम देशको राजधानीमा यदि व्यवस्थापन गर्न सकिन्छ भने अरू ठाउँमा पनि गर्न त्यति गाह्रो छैन।
सकिन्छ भने हो
अब यो उदाहरण बन्यो, काठमाडौँ नजिर बन्यो, एउटा उदाहरण बन्यो।
हो
र त्यो उदाहरण लिएर अब अरू ठाउँमा पनि गएर व्यवस्थापन गरेर देशलाई अलि हरियाली बनाऊ, देशलाई अलि व्यवस्थित बनाऊ र बस्न लायक बनाउन होइन र त्यो हामी सबैको एउटा चाहना नै हो नि।
एकदमै एकदमै चाहना नै हो एकदमै।
यो अब जाने बेला त भइसकेको छ ब्रेकमा, मैले एउटा अलिकति समय मैले लिन चाहेँ। एउटा मेरो गुनासो छ राज्यलाई र कहिले कहिले भन्न मन लागिहाल्छ र अघि भनिहालेँ यहाँ बसेपछि नागरिकको बोली हामीले बोल्नै पर्छ, कहिले हामीसँग कन्टेन्ट हुन्छ, कहिले हाम्रो मनमा भएको कुरा।
हजुर मनको कुरा।
ऋतिक, तिमी अहिले मैले कुरा निकालेँ कि युएन पार्क तिमीले हिँड्छौ होला, युएन पार्कको बाटो होइन, त्यो युएन पार्कको पुल छ कि एउटा पुल काठमाडौँ र ललितपुरलाई जोड्ने युएन पार्क छ, त्यहाँ युएन पुल छ।
हजुर हो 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 हजुर जोड्नेवाला। हजुर हो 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 हो
त्यो पुल कस्तो छ भने नि त्यसले करिब 6-7वटा बाटोलाई एक ठाउँमा जोड्छ।
जोड्छ। हजुर
पूर्वदेखि पश्चिम जाने जो कोही छ त्यो पुलबाट जान्छ जान्छ भयो 5 वर्ष हुन लाग्यो होला।
हो हो हजुर
त्यो पुलको त्योबाट हिँड्नेले त्यो ट्राफिकहरू यति नराम्रो छ, यति नराम्रो छ। साथी अहिले हामीले राखेको फोटोहरूमा पनि त्यो कहिले कुनै समय त्यो फोटोमा त्यो पुल देख्छौँ होला र कति यो व्यवस्थापन गरेको त्यो पुलनिर पनि हो।
हजुर हजुर
यति ट्राफिक जाम, यति ट्राफिक जाम, कहिले कहिले त त्यो ट्राफिक जामले गर्दाखेरि बिचरा ट्राफिक पुलिसका दाजुभाइ दिदीबहिनीहरूलाई कति गाह्रो पर्छ म्यानेज गर्नलाई।
गाह्रो
एउटा पुलको पनि एउटा व्यवस्था गर्नु परेन, त्यही एउटा पुलमा सबै त गर्नुको सट्टामा नयाँ वैकल्पिक अर्को पुल बनाउनु, ट्राफिक वान वे व्यवस्थापन गरौँ, सहज बनाउनु पर्ने हो नि।
हो भेरी ट्रु,
कहिले कहिले एयरपोर्ट जाने बाटो पनि त्यही पुल, त्यो पुलले नै मा भएको जामले गर्दा मान्छे एयरपोर्ट पुग्न पनि ढिलो हुन्छ, कहिले कहिले क्यान्सल भयो हुन्छ टिकट होइन।
अड्किन्छन्। हो हो
त्यसले गर्दाखेरि यो प्लिज राज्यलाई एकदमै अनुरोध छ आजको यो सो मार्फत र जोडिया हुनाले व्यवस्थापन गर्ने क्रममा युएन पुल लगायत अन्य पुललाई पनि हामीहरू यसलाई प्लिज व्यवस्थापन गरौँ, यो छिटोभन्दा छिटो यस्ता कुरा गरौँ। यो धेरै ढिलो अरू 5 वर्ष जति भइसक्यो, त्यो त कति कुर्ने हामीले, त्यति भन्न मैले चाहेँ होइन।
कुर्ने एकदमै। हजुर यति भन्दै अबको लागि हामी ब्रेकतर्फ लाग्नेछौँ।
ब्रेकमा जाउँ, ब्रेकमा गइहालौँ।
Welcome back to the Fab Show अन्त किन हेर्ने। र आजको फ्याब सोमा हामी फेरि पनि अझ धेरै कुराहरू गर्नको लागि म चाहिँ एकदमै एक्साइटेड भइसकेँ होइन। हामीले केही कुराहरू गऱ्यौँ, अब अरू कुराहरू पनि बाँकी रहेको छ।
हो हो
सो बिफोर हाम्रो थर्ड अर्को कुरामा लाग्नुभन्दा अगाडि मैले हजुरलाई सोध्न चाहेँ, अघि हामीले सुकुम्बासी अवस्थाको कुराहरू गऱ्यौँ होइन, सँगसँगै जोड्दाखेरि चाहिँ जस्तो रोड व्यवस्थापनको कुरामा पनि हामीले एभ्री इयर रिपिटेडली, झन् स्पेसली बर्सातको सिजनमा त रोडको समस्या उही हामीले फेस गरिरहेका छौँ नि त एभ्री इयर।
हो। हो, त्यो तिमीले मलाई मेरो के पोइन्ट अफ भ्यू सोध्नु खोज्यो हो, त्यो बोल्नै पर्दैन नि।
हजुर। हो हजुर,
म त पहिल्यै कराउँदै आयो, मेरो ट्विटरमादेखि इन्स्टाग्राममा यस्तो भिडियो पनि आएको छ टाइम टाइममा होइन।
सबै
यस्तो छ कि अब मैले कसैलाई त्यो नराम्रो भन्न खोजेँ होइन, अब अहिले भर्खर वृद्ध वृद्धलाई मान गर्नुपर्छ भनेको छु, त्यसमा जोडिन चाहेँ, तर यसलाई अन्त्यथा नलियोस्।
हो हो,
एउटा नेपालीमा थेगो छ कि, नेपालीमा थेगो छ, म थेगो मात्र हुबहु बोलेको है, मेरो व्यक्तिगत धारणा होइन। जब भयो राति तब बुढी ताती भन्छ अरे, अब बुढी वृद्ध वृद्धलाई बुढी भन्यो के अरे सम्मान नै गर्न खोजेको हो, तर हाम्रो थेगो हो, थेगोलाई थेगोमै लिनुपर्छ, अन्यथा नलियोस्।
त बुढी ताती। हो हो हो
तर भन्न खोजेको जब वर्स्ट पोसिबल टाइम हुन्छ नि हाम्रो, पहिले पहिले काम सुरु हुन्थ्यो कि, अब बर्खा सुरु हुन लाग्यो बेला के अरे पैसा रिलिज हुन्थ्यो, अनि त्यो पैसा अब आर्थिक नयाँ वर्षको लागि पैसा सघाउनु पर्थ्यो असारमा, अनि धमाधम काम, अनि कहाँ बढी इम्प्याक्ट हुन्थ्यो बाटोघाटोमा, अनि सडकमा हो रोडा ओछ्यायो अनि अलकत्रा गऱ्यो, त्यसको एक महिनामा चट, किनभने पानी पर्थ्यो, पानी परेपछि त्यो घामले सुक्न पाउँदैन थियो, खत्तम हुन्थ्यो।
हो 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 हो, त्यतिखेर हो हो, बाटोघाटो पाएन। हो हो,
त्यो मेरो त पहिलेदेखिको गुनासो थियो, तर अब बुझिएको छ कि अब लक्किली नयाँ बाटो नयाँ संरचना निर्माणमा चाहिँ नि त्यो चाहिँ रोकिन्छ भनेर बुझेको छौँ हामीले।
एकदमै, हो हो, एकदमै एकदमै हजुर। र काठमाडौँदेखि महेन्द्रनगरसम्म चाहिँ नेपालको सडकहरू अहिले विकास र चुनौतीको बाटोमा उभिएका छन् र एकातिर सरकारले पूर्व पश्चिम राजमार्गलाई आधुनिक बनाउने योजना अगाडि बढाइरहेको छ, अर्कोतर्फ चाहिँ यही वर्षायामले गर्दाखेरि हाम्रो निर्माणको सामग्रीहरूको पनि अभाव भइरहेको र बढ्दो लागतको कारणले गर्दाखेरि पनि धेरै सडक योजनाहरू चाहिँ प्रभावित भइरहेको देखिएको छ। र फर्स्ट अफ अल त सरकारले असार 1 गतेदेखिबाट भदौ मसान्तसम्म चाहिँ सडक खन्न प्रतिबन्ध लगाएको पनि कुरा आएको छ।
हो, त्यो महत्त्वपूर्ण छ।
हजुर, बर्खाको बेलामा सडक खनेपछि त्यसलाई पुरानै अवस्थामा फेरि फर्काउन गाह्रो हुन्छ होइन। यी सबै उहरूले गर्दाखेरि अब खाल्डाखुल्डीहरू पर्ने होइन, सडकहरू अझ बिग्रने, दुर्घटनाको जोखिम अझ बढ्ने भन्ने कारणले गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ यो रोकिएको छ। र सरकारले 165 किलोमिटर लामो चन्द्रौटा कोवलपुर सडकलाई पनि 4 लेनमा विस्तार गर्ने तयारी अगाडि बढाइरहेको छ।
कस्तो राम्रो हो त।
हजुर, 4 लेन हाइवे भयो, फ्लाइओभर होइन, सर्भिस लेनहरू, ट्रक पार्किङ, यी सबै कुराहरू चाहिँ हाम्रो पूर्व पश्चिम राजमार्गको हिस्सा भएकोले चाहिँ यसले गर्दाखेरि चाहिँ हामीलाई ट्राभल गर्नलाई पनि अझ इजी हुने कुराहरू भयो।
हो, एब्सोल्युटली
त्यसै गरी चाहिँ हजुरको चाहिँ वाइल्ड लाइफ फ्रेन्डली इन्फ्रास्ट्रक्चरको रूपमा पनि यो परियोजनालाई चाहिँ अगाडि बढाउन खोजिएको छ।
हो,
बाँके बर्दिया राष्ट्रिय निकुञ्जलाई हजुर त्यसलाई पनि सुरक्षित पार्ने हिसाबले चाहिँ ओभरपास, अन्डरपास होइन, क्यानोपी ब्रिजहरू बनाउने योजनाहरू चाहिँ अगाडि थालिएको छ, जुन चाहिँ मलाई एकदमै हजुर
जरुर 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 हो हो, अनि एकदम रिता, त्यो भन भन म भन्छु।
हजुर एकदमै यो चाहिँ एकदमै अप्रिसिएबल हो, किनभनेदेखि यसपालि चाहिँ हामीले रोड कन्स्ट्रक्सनको पार्ट त आफ्नो ठाउँमा भइहाल्यो, तर त्यसलाई चाहिँ कसरी ट्याक्टफुल्ली सबै चिजलाई बिगार नगरिकन हामीले बनाउने प्लान गरिरहेका छौँ नि त।
हो हो, एकदमै रिता, त्यसले सबै यावत कुरा जुन त्यो निर्माणाधीन कुराहरू भन्यो नि एकदमै राम्रो छ।
हो हजुर, हो
र दुईवटा कुरा म यहाँ थप्न चाहेँ, जुन अहिले एउटा त्यो असारदेखि भदौ मसान्तसम्म रोड कन्स्ट्रक्सन गर्न पाइँदैन भन्ने कुरा सरकारलाई धेरै धेरै धन्यवाद, किनभने त्यो जरुरी थियो।
हजुर, पाइँदैन, धन्यवाद एकदमै।
किन असारमा पैसा रिलिज हुनसाथ पुरा बनाइदिने बिग्रेको कुरा भर्खर भनिहालेँ, त्यसले त्यो रोकिन्छ।
ओ हो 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 हो,
अर्को कुरा चाहिँ यो वर्षभरि नै बाटोहरू मर्मत गर्ने कामहरू अगाडि बढेको छ, देखिन्छ अक्सर।
देखिन्छ, हो
र हो, अब अहिले कति कुरा हाम्रो देशको आफ्नो हाम्रो कन्ट्रोल बाहिर हुन्छ, जस्तै अब बिटुमिन छैन, बिटुमिन अब किन इरान अमेरिका युद्धले गर्दा बिटुमिन राम्रो आउन पाएको छैन, भारत आउँदैन, भारत नआएर कि हामी कहाँ आउन गाह्रो हुन्छ, त्यसले गर्दा हाम्रो निर्माणमा अलिकति समस्या छ।
छैन, हो, ट्रु ट्रु, हो
तर मैले सुनेको चाहिँ अब बिस्तारै सहज भएको छ अरे।
हो हो,
त्यो भएपछि अब अर्को हिजो त्यसमा मैले जोड्दा हाम्रो नागढुङ्गाबाट मुगलिङ हो कि अरे हो कि, अनि नागढुङ्गाबाट नौबिसे त्यो पनि एकदमै जीर्ण अवस्थामा थियो र अझ खास भन्दा मुगलिङसँग जीर्ण अवस्थामा थियो, त्यो पनि काम सुरु गर्नलाई मन्त्रीज्यू नै पुग्नु भएको रहेछ हिजो उहाँले अवलोकनको लागि, र त्यो पनि छिटोभन्दा छिटो काम होस्।
नागढुङ्गा नौबिसे, हजुर, हो हो, नौबिसे, हो,
र यो नागढुङ्गा यो नौबिसे मुगलिङ त यो अहिले होइन, 35-40 वर्ष यही जहिले पनि हरेक वर्ष खालि बिग्रिरहन्छ, लोडको कन्ट्रोल छैन, ओभरलोडेड मालवाहक गाडीहरू आउँछन्, कसैले कन्ट्रोल गर्दैन, अवलोकन छैन, त्यो गर्न थाल्नु पऱ्यो।
धेरै, हो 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 हो
यी सबै कुरा गर्नु जरुरी छ कि।
र त्यसले गर्दा यहाँ हालसालै बस पल्टेर नजिकै पनि यत्रो मान्छेहरूको मृत्यु भइरहेको छ होइन।
हो
हरेक महिना मतलब दर्जनौँ हाम्रो नेपालीहरू धेरै धेरै भनौँ न नेपालीहरूको मृत्यु हुन्छ गाडीको सडकको कारणले मात्रै।
हो, बाटोकै कारणले गर्दा।
त्यसले गर्दा चाहिँ नि यो अगाडि चाहिँ बढाएको छ, कामहरू अगाडि बढाएको छ, तर अझ कडी कडाइ, म चाहिँ अझ कडाइमा ध्यान दिउँ भन्छु कि चालक र सहचालकको बेइमानी र उहाँको गैर जिम्मेवारीपनले कति एक्सिडेन्ट भएको छ।
हो हो, भएको छ, हो।
बाटो बिग्रिन्छ, बिग्रेको बाटो बिस्तारै चलाउन सकिन्छ कि, तर गैर जिम्मेवारीपन चाहिँ नि पहिले यातायात महासङ्घ भन्थ्यो, महासङ्घलाई गाली गर्थ्यो, अब अलिक यातायात महासङ्घ पनि त्यही हिसाबले जाने हो भने उहाँले आफ्नो चालक र सहचालकलाई कन्ट्रोल लिन सक्नुहुन्न भने उहाँहरूको पनि खास काम छैन, सिम्पल एज that.
सकियो। छैन, हो हो, एकदमै
त्यसले यो कुरा नै हामीले ध्यान दिनु पर्ने जरुरी छ अहिले यसैको बारेमा छलफल गर्दा गर्दै, होइन र?
एकदमै एकदमै।
र यसो तिमीले अहिले भनेको कुरा अर्को मैले जोडिहाल्न चाहेँ। मैले अहिले यो जुन हाम्रो समन्वय गर्ने कुरा, जसो हामीले बर्दिया, नेपालगञ्ज, धनगढीनिर जहाँ अतिक्रमण भएको छ त्यहाँ समन्वय हुँदैछ, कुराहरू मिल्दैछ भन्ने कुरा थियो नि।
हो हो,
त्यहाँ जनावरको पनि कुरा आउँछ कि, बाँके बर्दियाको तिमीले कुरा, बर्दियाको जङ्गलबाट जनावरहरू, कति जनावरहरू पनि गाडीको ठक्करबाट ज्यान जाने गरेको छ जनावरहरूको होइन, त्यो हुन नहुने हो होइन।
हजुर, राइट। हो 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 हो
कहिले कहिले जनावरको आक्रमणमा मोटरसाइकल यात्री, स्कुटी यात्री, पैदल यात्रीको मृत्यु हुने गरेको छ।
हो, मृत्यु भएको हो।
तर ओभरपास अन्डरपास गरिदियो भने, कमसेकम ओभरपास गरिदियो भने जनावर आफ्नो बाटो लाग्थे अनि हामीहरू आफ्नो बाटो लाग्थ्यो।
लाग्छन्, हो हो, एकदमै एकदमै, हो हो, राम्रो एकदमै।
कति राम्रो आइडिया छ होइन, त्यो पनि गर्ने क्रम सुरु भएको छ क्या, त्यो एकदम राम्रो कुरा
र त्यसै गरी सुदूरपश्चिमको अवस्थाको कुरा गर्नुपर्दा पनि सुदूरपश्चिममा चाहिँ अझै पनि चुनौतीहरू देखिएको छ, किनभनेदेखि हजुरको यो निर्माणको सामग्रीहरू अघि हामीले कुरा गर्यो होइन, इन्धनको मूल्य बढेपछि पनि त्यहाँको करिब 70% सडकको आयोजना चाहिँ प्रभावित भएका छन् यी कारणहरूले गर्दा होइन।
हो। बिटुमेन हो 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 हो।
सो हजुर एकदमै हामीले चाहिँ अब नयाँ सडक बनाउने भन्ने कुराहरू गरिरहेका छौँ, तर त्यसको दीर्घकालीन योजना होइन, त्यसको गुणस्तर चाहिँ के कस्तो छ भन्ने कुराहरू पनि यसपालि चाहिँ हामीले ध्यान दिन एकदमै जरुरी छ होइन।
र यसमा मैले भन्न चाहेँ, मेरो सुझाव मात्र होइन, राज्यका एक्सपर्टहरू हुनुहुन्छ, इन्जिनियरहरू नै हुनुहुन्छ, जहिले पनि सस्तो खोज्ने होइन कि हामी जहिले सबभन्दा सस्तो गरेलाई बिडहरू दिएको सुनिन्छ होइन, त्यो होइन।
हजुर, होइन, एकदमै।
कसलाई दिनुपर्छ मेरो विचारमा भन्दाखेरि जसले सबभन्दा लामो समयमा जिम्मेवारी लिन सक्छ।
हजुर,
मानौँ कसैले म 5 वर्षसम्म यो एक भत्किँदैन भन्ने म जिम्मेवारी लिन्छु, 5 वर्ष भयो भने अर्को 5 वर्षलाई म यसको मर्म समार गर्छु भनेर भन्न सक्नेलाई दिउँ कि, अथवा म 10 वर्षसम्म यसको मैले जिम्मेवारी लिएको यो सडक जुन खण्ड छ 10 वर्षसम्म यसलाई केही हुँदै हुँदैन, भयो भने म निःशुल्क म मेरै खर्चमा यसलाई मेन्टेन गर्छु र थप अर्को 5 वर्षलाई म मेन्टेन गर्छु भनेर जिम्मेवारी लिनेलाई दिउँ।
सक्छ। हो। हो। गर्छु। हो।
होइन म अरूले 10 लाख भनिरहेको छु, म 5 लाखमा गर्छु भने म उदाहरणको लागि मात्र भने दियो भने त्यो 5 लाखै खर्चमा बनेको सडकको अवस्था के होला, भवनको कस्तो अवस्था होला, संरचनाको अवस्था कस्तो होला भनेको सस्तो राम्रो होइन कि जिम्मेवारी कसले लामो समयलाई टिक्ने संरचना तयार पार्न सक्छ उसलाई दिनुपर्छ भन्ने मेरो सोच हो।
के होला, कस्तो होला, एकदमै होइन। हो, सक्छ, भेरी
यो एकदम लाटो सोच हुनसक्छ, तर मेरो सोच त्यो हो
एकदमै एकदमै आफ्नो कामको लागि अकाउन्टेबल हुन सक्ने व्यक्तिलाई एकदमै एकदमै।
होइन र? र अब यति भन्दै अब आज यसो गर्नु पर्ला, अब हामी चाहिँ अहिले गुरु पनि आउने कुरा सुनिरहेको छु मैले।
हो, हजुर, हो हो हो,
गुरुजी हाम्रो सुरेश चन्द्र रिजालजी मैले नभेटा धेरै भइसक्यो, उहाँ सायद रेडी भइसक्नु भयो होला होइन।
हजुर हजुर,
त्यसले गर्दा एउटा आज यसो गरौँ, ब्रेकमा जाउँ।
हुन्छ,
ब्रेकपछि गुरुले आज हाम्रो राशिफल छ, आज फेरि आज सोमबार हप्ताभरिको राशिफल लिएर आउनुहुन्छ, के कसो बुझौँ उहाँसँग होइन, अरू कुरा पनि छन्।
हजुर, ट्रु,
र अहिले हामीहरू एउटा छोटो ब्रेकमा जान्छौँ।
हजुर।
ब्रेकपछि गुरु सुरेश चन्द्र रिजाललाई हामी यहीँ ड्याक्क यहाँ उपस्थित गराउँछौँ नि, बाँकी कुराकानी गर्ला, कहीँ नजानु होला। The फ्याब सो अन्त किन हेर्ने।
फेरि पनि स्वागत गर्न चाहन्छौँ हिमालय टेलिभिजनबाट प्रसारित कार्यक्रम the फ्याब सो अन्त किन हेर्नेमा। र अबको पालो फ्याब सोमा भइसकेको छ हामी सबैलाई एकदमै प्रतीक्षित रहने ग्रह दृष्टिको पालो र ग्रह दृष्टिको लागि हामीसँग यति बेला गुरु सुरेश चन्द्र रिजाल स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। नमस्ते गुरु।
नमस्कार।
गुरु नमस्कार, धेरै पछि है तपाईँसँग भेट गर्ने गाह्रो भइसक्यो, कति व्यस्त हो तपाईँ,
नमस्कार। हजुर, भेटघाट त भइरहेको हुन्छ।
तर जति चाहन्छ त्यति भएन।
साक्षात्कारको कुरा चाहिँ फरक भयो है।
वा गुरु सबै जस्तो कि रीतिका
अनि
हजुर
साक्षात्कार भएको छैन, भेटघाट त भइरहेको छ, साक्षात्कार आज त्यो मौका आएको छ नि त साक्षात्कार गर्ने।
साक्षात्कार भएको छैन। आज मौका छ, आज ग्रह दृष्टि होइन, ग्रह दृष्टिमा चाहिँ यो साता कस्तो रहनेछ र सँगसँगै हामीले आजबाट धेरै कुराहरू परिवर्तन गरेका छौँ।
हजुर हजुर हजुर,
यो मलमा सकिएको छ, आजबाट सूर्यले राशि परिवर्तन गरेर मिथुन राशिमा आएका छन्।
ओ ओहो, ए मेरो राशिमा आएको छ।
हजुर, पक्कै पनि। त्यसपछि आएर देवगुरु बृहस्पतिको मिथुन राशिबाट राशि परिवर्तन भएर कर्कट राशिमा उच्च राशिमा भएको छ भने खगोलीय आधारमा पनि यो साता एकदमै महत्त्वपूर्ण छ।
आहा, ओके, जाउँ न त्यसो राशिफल सुन्नु त्यसो भए।
यो मेषदेखि लिएर मीन राशि उनीहरूको लागि विशेष गरी आज वृष राशिमा बसेका चन्द्रमाले यो साता कस्तो खाले प्रभाव पार्नेछन्, मेषदेखि लिएर मीन राशि हुनेले कुन कुन उपायहरूलाई अपनाउन सकेको अवस्थामा यो साता शुभ रहनेछ।
हजुर।
सबैभन्दा पहिले मेष राशिको बारेमा जानकारी गराउन गइरहेको छु। मेष राशि उनीहरूको लागि भने यो साता विशेष गरी खर्चमा नियन्त्रण गर्नुपर्ने देखिएको छ। खर्च वृद्धिको योग परेको कारणले गर्दाखेरि पनि विशेष कुनै पनि कामहरू गर्नुभन्दा पूर्व परिवारसँग बसेर परिवारसँग सल्लाह लिएर आफ्ना महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउनु भयो भने साता शुभ रहेर जानेछ। खर्चमा पनि नियन्त्रण हुने योग देखिएको छ। अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि भने यो साता शुभ मानिएको छ, किनभने चन्द्रमाको उपस्थिति नै वृष राशिबाट प्रारम्भ भएको कारणले गर्दाखेरि पनि साता मङ्गलमय मानिएको छ। कुनै पनि विघ्न बाधाहरू पर्ने देखिएको छैन। लामो यात्रा अथवा यात्रा गर्दै हुनुहुन्छ भने इष्टदेवको आराधना गर्नुहोस्, विघ्न बाधाहरू हटेर जानेछन् भने व्यापार व्यवसायलाई पनि अब निरन्तरता दिनुहोस् र यदि नयाँ काम गर्ने सोच बनाइरहनु भएको छ भने पनि कामलाई अगाडि बढाउनुहोस्। कार्य सफलताका हिसाबले साता शुभ मानिएको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि भने यो साता सूर्यको उपस्थिति पनि मिथुन राशिमा नै परेको कारणले गर्दाखेरि पनि साता शुभ रहनेछ। महत्त्वपूर्ण कार्यहरू यदि थालनी गर्दै हुनुहुन्छ भने ती कार्यहरूमा सफलता मिल्ने योग देखिएको छ भने लामो समयदेखि रोकिएका र अड्किएका कामहरू पनि बिस्तारै सुचारू हुनेछन् भने लक्ष्मीको कृपा यानि कि धन प्राप्तिका हिसाबले पनि साता शुभ मानिएको छ। त्यस कारणले गर्दाखेरि पनि मिथुन राशि उनीहरूको लागि वाणीमा सिद्धि र धन प्राप्तिका हिसाबले पनि महत्त्वपूर्ण नै मानिएको छ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि भने साता शुभ मानिएको छ, किनभने देवगुरु बृहस्पतिको उपस्थिति र सँगसँगै शुक्र ग्रहको योगको कारणले गर्दाखेरि पनि सातालाई शुभ बनाएको छ। विघ्न बाधाहरू रहित साता रहने देखिएको छ। यात्राका योग पनि परेका छन्। यात्रा गर्दै हुनुहुन्छ भने पनि सावधानी अपनाएर यात्रा गर्नुपर्ने देखिएको छ। कुनै पनि विघ्न बाधाहरू यो साता पर्ने देखिएको छैन। काम कारबारहरू र माङ्गलिक कर्महरू रोकिएका कुराहरू छन् भने पनि अगाडि बढाउनुहोस्, साता मङ्गलमय नै देखिएको छ। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि भने साता सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। केतु ग्रहको उपस्थिति र सँगसँगै राहु ग्रहको दृष्टिको कारणले गर्दाखेरि पनि सातालाई त्यति फलदायी बनाउन सक्ने देखिएको छैन। अडैयाको प्रभाव पनि छ। विशेष अडैयाको कारणले अथवा अडैयाको कारणले गर्दाखेरि पनि झैझमेलाहरू, मुद्दा मामिलाहरू र आफूले गर्दै नगरेका काममा पनि फस्न सक्ने भएको कारणले गर्दाखेरि यो साताभरि नै महामृत्युञ्जयको जप गरेर सातालाई अगाडि बढाउनु भयो भने विघ्न बाधाहरू हटेर जान सक्नेछन्। नकारात्मक दोषहरू पनि विशेष गरी ग्रहले र भाग्यले कटाउने देखिएको छ।
गुरु, एउटा मलाई ब्रेक लिन चाहेको जस्तो एउटा सोध्न मन लाग्यो मलाई। किर्तिपुरनिर मत्स्यनारायण मन्दिर छ, हिजो के अरे विशेष पूजा आराधना पनि भयो।
पक्कै पनि हो।
त्यो यो महिनाको सन्दर्भमा त्यसको के हो महिमा, के हो त्यो?
यो मत्स्यनारायण भनेको चाहिँ भगवान विष्णुको अवतार, भगवान विष्णुको 24वटा अवतारको व्याख्या गरिएको छ, जहाँ चाहिँ बुद्ध अवतारदेखि लिएर कल्की अवतार आउँदैछन् हैन। यो भगवान विष्णुको अवतार भएको कारणले गर्दाखेरि मत्स्यनारायण भनेको पुरुषोत्तम भनेको भगवान विष्णुको नाम हैन।
ओके।
यो यानि कि यो जेठ महिनाभरि हामीले पुरुषोत्तम मासको हामी पूजा गऱ्यौँ, व्रत गऱ्यौँ, उपासना गऱ्यौँ र सँगसँगै आजको दिन, आज सोमबार पनि परेको छ, औँसीको दिन त छँदैछ, सोमबारे औँसी र आजको दिनबाट चाहिँ मलमास विधिवत रूपमा समापन भएको छ।
ए
आजको स्नान गरिसकेपछि र मत्स्यनारायणको जुन मेला लाग्यो यो हरेक 3.5 वर्षको बिचमा एकचोटि लाग्ने हो है।
ए
त्यस कारणले गर्दाखेरि पनि यसको विशेष महत्त्व रहँदै आएको छ र सम्भवतः सबैजनाहरू जसले मलमासको उपासना गर्नुभयो, व्रत गर्नुभएको छ, उहाँहरू चाहिँ मत्स्यनारायणको दर्शन गरिसक्नु भएको छ र गर्न छुटाउनु भएकाहरू जति हुनुहुन्छ आज गर्दै हुनुहुन्छ।
ए ए अनि कतिसम्म गर्न मिल्छ त? हुन त पूजा मन्दिरमा जहिले पनि भयो, तर
आजबाट मत्स्यनारायणको जुन मेला थियो अथवा जुन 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 महिमा थियो आजबाट त समापन भएको छ, तर मन्दिरको महिमा भने त्यो त अनन्त रूपमा रहि नै रहने भयो।
त्यो रहि नै रहन्छ। ठिक छ गुरु, अब हाम्रो बाँकी राशिफल पनि सुनौँ त, साथीहरू कुराउनु भयो होला।
त्यस्तै गरी अर्को रहेको छ कन्या राशि।
कन्या राशि उनीहरूको लागि भने शनि ग्रहको दृष्टि परेको छ, त्यस कारणले गर्दाखेरि पनि कन्या राशिको लागि सुरुवाती समयमा काममा ढिला सुस्ती गरी कार्य सम्पादन हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। माङ्गलिक कार्यहरू पनि सुचारू हुनेछन्, विघ्न बाधाहरू रहने देखिएको छैन। महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने कामलाई अगाडि बढाउनुहोस्। कन्या राशिको लागि यो साता शुभ नै रहेर जाने देखिएको छ। अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि भने मङ्गल ग्रहको दृष्टि तुला राशिमा परेको छ र सँगसँगै शुभ योग पनि परेको कारणले गर्दाखेरि साताको प्रारम्भमा नै विशेष केही सावधानी अपनाउनु पर्ने देखिएको छ। चोटपटकको योग त सुरुवाती समयमा देखिएको छ भने साताको मध्यबाट विशेष गरी तुला राशिलाई शुभ मानिएको छ। लामो यात्राको योग परेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि धार्मिक या पारिवारिक यात्रामा सरिक हुनुभयो भने विघ्न बाधाहरू हटेर जानेछन्। इष्टदेवको पनि आराधना गर्नुहोस्, पक्कै पनि साता शुभ रहेर जाने देखिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि भने सूर्य ग्रह चन्द्रमा ग्रहको दृष्टि एकैसाथ पर्ने भएको कारणले गर्दाखेरि पनि साता सामान्य तरिकाले रहने, आजबाट यो साताभरि नै सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। विघ्न बाधाहरू भने रहने छैनन्। मनमा अशान्ति हुने, मनमा नकारात्मक कुराहरू खेल्ने र आफूले सोचेको कुराहरू ढिलो गरी कार्य सम्पादन हुने भएको कारणले गर्दाखेरि रिसलाई नियन्त्रण राख्नुपर्ने देखिएको छ। यो साताभरि नै रिस बढी उठ्नेछ। विशेष गरी वृश्चिक राशि उनीहरूको लागि इष्टदेवको आराधना गर्नुहोस् र आफ्नो कुललाई पनि स्मरण गर्नुहोस्, विघ्न बाधाहरू हटेर जानेछन्। अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि भने यो साताको प्रारम्भबाटै खानामा ध्यान दिनुपर्नेछ। खानाको कारणले गर्दाखेरि स्वास्थ्यमा अचानक समस्याहरू आउन सक्ने, जसको कारणले गर्दाखेरि कार्यहरू बिग्रिन सक्ने, काममा विघ्न बाधाहरू आउन सक्ने र माङ्गलिक कार्यहरूलाई चाहिँ विघ्न बाधाहरू पार्न सक्ने प्रबल सम्भावना यो साताभरि नै देखिएको छ। धनु राशिलाई विशेष सावधानी अपनाउनु पर्नेछ। इष्टदेवको पनि आराधना गर्नुहोस्, किनकि शनिको यो जुन एउटा जुन शनिको अडैया दशा छ, त्यो अडैया दशाले पनि बिगार्न सक्छ। यो नियमलाई पालना गरेर आफ्ना कामहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि धनु राशिको लागि विघ्न बाधा रहित साता बन्न सक्ने ग्रहले विशेष गरी सम्भावना देखाएका छन्। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि यो साता भाग्यको साथ पूर्ण रूपमा मिल्ने देखिएको छ। शनिको युक्ति, शनिको दृष्टिको कारणले गर्दाखेरि पनि भाग्यको साथ प्राप्त गर्न सक्नुहुनेछ। यात्राका क्रममा हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, व्यावसायिक यात्रामा यदि तपाईँ सरिक हुँदै हुनुहुन्छ भने यात्रा सफल भएर जाने देखिएको छ। छिटो नाफा हुने क्षेत्रमा लगानी गर्नुहोस्। मकर राशिको लागि साता मङ्गलमय नै बन्ने देखिएको छ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि भने यो साताको प्रारम्भबाटै अचानक कामहरू परिवर्तन गर्न खोज्ने, परिवर्तन हुन सक्ने अथवा कामलाई परिवर्तनशील गराउन सक्ने ग्रहले सङ्केत देखाएका छन्। नयाँ कामको सुरुवात यो साताबाट प्रारम्भ गर्नुभयो भने पनि रहनेछ। माङ्गलिक कार्यमा सरिक रहनुपर्ने देखिएको छ भने घरमा अतिथिहरूको सम्मान गर्न पाउनुहुनेछ र विशेष गरी शनिको साढे सातीलाई विशेष शनिदेवको आराधना गर्नुभयो भने विघ्न बाधाहरू हटेर जान सक्ने र नयाँ कामको थालनीमा कुनै पनि समस्याहरू आउन नसक्ने ग्रहले सङ्केत देखाएका छन्। शनि महामृत्युञ्जयको पाठ भने गरी नै रहनुपर्ने देखिएको छ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि भने शनिदेवको उपस्थिति मीन राशिमा नै परेको कारणले गर्दाखेरि शनिले न्याय दिने अथवा शनि न्यायकारक ग्रह भएको कारणले गर्दाखेरि पनि शनिलाई शुभ मानिएको छ। विघ्न बाधाहरू कुनै पनि विघ्न बाधाहरू रहन सक्ने देखिएको छैन र लामो समयदेखि झैझमेलाहरू मुद्दा मामिलाहरू खेपिरहनु भएको छ भने यो साता बगलामुखीको दर्शन गर्नुहोस्, विशेष गरी शनिको आराधना गर्नुहोस्, सम्पूर्ण विघ्न बाधाहरू हटेर जानेछन्। साता सोचे अनुसारले नै अगाडि अगाडि यदि तपाईँले सार्दै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ भने पनि सोचे अनुसारको भाग्यको साथ र सफलता मिल्ने देखिएको छ।
धन्यवाद गुरु ग्रह दृष्टि राशिफलको लागि। र आज अब असारको पहिलो दिन हैन, असार 1 गते सँगसँगै सोमबारे औँसी पनि रहेको छ, यसका विशेषताहरूको विषयमा पनि अलिकता भनिदिनु न।
हुन त सङ्क्रान्तिमा औँसीबाट सङ्क्रान्ति प्रारम्भ भएको शास्त्रीय हिसाबमा शुभ मानिँदैन हैन, र शुभ मानिँदैन भन्दै गर्दाखेरि पनि आज सोमबार परेको छ र सोमबार र औँसी परेको समयमा चाहिँ यो शास्त्रले धेरै कुराहरूलाई व्याख्या गरेको छ।
हजुर।
यो मौनी औँसी पनि भन्छ, यो चाहिँ नबोलेर नुहाउने बिहानमा हैन, स्नान गर्दाखेरि गङ्गाजीको स्नान अथवा आफूले जहाँ सम्भव हुन्छ त्यहाँ गएर स्नान गर्दाखेरि चाहिँ नबोलेर नुहाउने कुराहरू छन् हैन, जसले चाहिँ नबोलेर नुहाउँदाखेरि चाहिँ बाणी दोष अथवा बाणीमा भएका जति पनि दोषहरू छन् ती दोषहरू हटेर जाने कुराहरू छन्।
ए
र आजको जुन सोमबारे औँसी छ यो सोमबारे औँसीमा हामी जतिले पनि हामी उपासना गरेका छौँ, साधना गरेका छौँ र सोमबारमा जसको जो जन्मिँदाखेरि पितृदोषमा जन्मिनु भएको छ होइन, उहाँहरूलाई पनि यो सोमबारको औँसीमा स्नान गर्नुभयो भने शुभ फलमा एउटा वृद्धि हुनेछ।
हजुर।
अर्को कुरा चाहिँ मातृदोष अथवा आमाको दोष, जन्मिँदै आमालाई चाहिँ एउटा नराम्रो परिणाम ल्याउन सक्ने एउटा ग्रहका योगहरू हुन्छन् जसले आमालाई मृत्युतुल्य कष्ट दिने योगहरू पनि हुन्छन्। त्यस्तो योगमा जन्मेकाहरूलाई पनि आजको दिन शुभ। र अर्को विशेष भनेको चाहिँ जसको कालसर्प योग परेको छ, जसलाई ग्रहण दोष लागेको छ, उहाँहरूलाई पनि यो औँसीको विशेष फलदायी रहनेछ भने अन्तिममा जसले पितृको कुराहरू गर्नुभएको छ, जसको पितृहरूलाई हामीले साधना गरेका छौँ, पितृदोष देखिएको छ, सपनामा नराम्रो कुराहरू भइरहन्छ भने पनि आजको दिन स्नान गरेर तर्पण गरेर यदि दान गर्न, अन्न दान गर्न सक्यो भने पनि शुभ रहने कुराहरू शास्त्रमा व्याख्या गरिएको छ। आजको दिन विशेष महत्त्वपूर्ण दिन हो।
आज फेरि आज ज्येष्ठ नागरिकको दुर्व्यवहार बारे अलर्ट हुने दिन पनि रहेछ होइन,
जनचेतना
हजुर, हो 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 हो।
जनचेतनाको दिन पनि रहेछ आज। त्यो दिनमा ठ्याक्कै यो कुरा मिल्यो पनि गुरु होइन। अब जाँदै जाँदै एउटा सोध्न चाहेँ कि जस्तो भनिन्छ आजको जुन यो मत्स्यनारायणको मन्दिरको त्यो जुन पूजा, मेन पूजापछि बिस्तारै अब नेपालको त्यो चाडपर्वहरू चाहिँ अलि बढ्दै जान्छन् भनेर अथवा आरम्भ हुन्छ भन्ने कुरा आइरहेको छ, त्यो सत्य हो?
पूजा पक्कै पनि। किन आजदेखि अबदेखि चाहिँ अब जुन समय अब यो पूजा पछाडि चाहिँ हाम्रा धार्मिक जुन हाम्रा चाडपर्वहरू छन् ती चाडपर्वहरू चाहिँ अब सुचारू भए।
आजदेखि सुरु हुने अब यो पूजा पछाडि भनौँ न। ओके।
अबको दिनबाट हामीले गुरु पूर्णिमा मनाउँछौँ होइन, त्यसपछि आएर चाहिँ नागपञ्चमी मनाउँछौँ, रक्षाबन्धन इत्यादि आएर सोह्र श्राद्ध, दसैँ अब सुरु भयो। हाम्रो चाहिँ धार्मिक
ए
ए
चाडपर्वहरू पनि प्रारम्भ हुनलाई अब यो चाहिँ पहिलो बिन्दु हो। त्यस कारणले गर्दाखेरि मत्स्यनारायणको पूजा र मत्स्यनारायणको मेला आजबाट समापन भएको छ। र यो भनेको चाहिँ 3.5 वर्षको बिचमा एकपटक आउने पुरुषोत्तम मास अथवा पुरुषोत्तम महिना परेकोमा हुने हो। यो भनेको वैशाखदेखि कार्तिकसम्मको बिचमा जुनसुकै महिनामा पनि पर्न सक्छ।
आउन सक्यो।
सोध्नु मन लाग्यो। अब पहिले पहिले हामीहरू तपाईँले है भन्नुभयो पहिले गङ्गा स्नान गर्ने यताउति भन्थे होइन।
हो।
अब काठमाडौँ पहिले पहिले अहिले मात्र भने पहिले पहिले अब हामीहरू त हामी उदाहरणको लागि नेपालमा बस्छौँ, अब कहाँबाट गङ्गा खोज्दै जानु होइन, गङ्गा स्नान गर भनेर लेख्या होला कता कता होइन। अब नपाउनेहरू चाहिँ त्यो बेला कहाँ जानुहुन्थ्यो र अहिले चाहिँ अब कसैले स्नानै गर्न चाहनुहुन्छ भने कहाँ जाने त? त्यस्तो नदी खोला पनि यस्तो दूषित छन्।
जहाँ इच्छा त्यहाँ उपाय भन्ने छ होइन।
वाह।
जो चाहिँ अब जसले गङ्गामा गएर स्नान गर्न सक्नु भएको छैन उहाँ चाहिँ गङ्गाजीमा पुग्नु भएको छ पक्कै होइन। गङ्गाजी पुगेको बेलामा गङ्गाको जल ल्याउनु भएको छ, घरमा राख्नु भएको छ, त्यही जल बिहान मिसाएर नुहाउनुहुन्छ, स्नान गर्नुहुन्छ भने पनि गङ्गामा गएर स्नान गरेको फल प्राप्त हुन्छ एउटा। अब नभए त बागमती हुँदै हुनुहुन्छ होइन,
ए
बाबु त डुबुल्की मारेर त बर्बाद हुन्छ।
बागमतीमा पनि अलि माथितिर गएर नुहाउन सक्यो भने त्योमा चाहिँ अझै शुभै छ। हामी त नुहाउँछौँ हेर्नु होइन, यो सुन्दरी जलमा गएर हामी त नुहाउँछौँ।
के सुन्दरी जलतिर उतातिर?
आज पनि म बिहान पुगेर आएको हो, सुन्दरी जल पुगेर आएको, किनभने
तपाईँ बिहान सुन्दरी जल पुगेर आइसक्नु भयो?
वाह।
बिहानै उठेर गएर स्नान गरेर आएको भने त्यहाँ धेरै मान्छेहरू भिडभाड त हुन्छ, जानुहुन्छ होइन, मान्छेलाई आस्था विश्वासको कुरा त छँदैछ। भनेको यो सोमबारे औँसी, त्यसपछि आएर यो चाहिँ मत्स्यनारायणको मेला समापन, पुरुषोत्तम मासको समापन, यसले चाहिँ धेरै कुराहरूलाई व्याख्या गरेको छ। आज चाहिँ पवित्र दिन हो। आजबाटको जुन ग्रह दृष्टिमा पनि राम्रो कुराहरू पक्कै आउनेछ र मिथुन राशिमा सूर्य ग्रहको पनि परिवर्तन मिथुन राशिमा।
मेरो त साह्रै राम्रो रहेछ नि त। म त आज तपाईँ सुने रितिका, मैले के गर्नु छ यो हप्ताभरि गर्नुपर्ने देखिरहेको छु यहाँ त।
हजुर। अब हजुर।
सूर्य भनेको शक्ति, पावर होइन, ऊर्जा।
हो।
सूर्य बिना त कुनै पनि, सूर्यले सबैलाई स्रोत दिने चाहिँ सूर्यकोबाट हो भने सूर्य ग्रह नै तपाईँको राशिमा आयो, यानि कि मिथुन राशिमा बसेका छन्।
वाउ।
अब चाहिँ
हजुर।
आज पावरफुल म आज मेरोलाई त रितिका बुझ्यौ, आज त मलाई
धेरै चिजहरू हुन्छ।
सबै चिज
एकदम पावरफुल दिन रहेछ। आज मलाई कोही स्पोन्सरहरूले हामीलाई हेर्नु भएको छ, कृपया स्पोन्सरसिपको लागि यसो सोच्नु होला, यहाँ छु म पावरफुल छु होइन, सो पनि पावरफुल हुनेवाला छ भनिदिइहालेँ अहिले मौका पाए बेला।
एकदमै Very very true.
अनि गुरु अब जाँदा जाँदै गुरुलाई के भन्नुहोस् कि अब बिस्तारै समय भइसक्यो, हाम्रो जाने बेला भइसक्यो।
जाँदा जाँदै अबको यो समयमा चाहिँ देवगुरु बृहस्पति उच्च भएको समय हो होइन, र
हजुर।
हजुर।
मिथुन राशिमा पनि सूर्य ग्रहको आगमन भएको छ, जसको कारणले गर्दाखेरि मिथुन राशि भनेको चाहिँ बुधको घर हो र बुधले आज मिथुन राशिमा भएको कारणले गर्दाखेरि बुधादित्य योग बनाएको छ। जसको घरमा पिताजीसँग अथवा बुवासँगको सम्बन्ध यदि बिग्रिरहेको छ, छोराको र बुवाको सम्बन्ध बिग्रिरहेको छ या आफूभन्दा ठुला व्यक्तिहरूसँग कसैको सम्बन्ध बिग्रिरहेको छ भने यो महिनाभरि सम्बन्ध सुधार गर्नको लागि शुभ रहनेछ र सँगसँगै जग्गा जमिन भूमि सम्बन्धी कामहरूमा रोकिएको छ, त्यस्ता खाले रोकावट आएका छन् भने पनि यो चाहिँ यो महिना अथवा यो योगले चाहिँ भूमि सम्बन्धी कामलाई पनि राम्रो गराउनेछ र सँगसँगै चिसोको कारणबाट हुने समस्याहरूबाट पनि जोगिनुपर्नेछ।
असार।
यति भन्दै यो साता सबैको मङ्गलमय पनि भइ नै हाल्नेछ, सुखद पनि रहनेछ पक्कै।
हजुर, धन्यवाद, धेरै धन्यवाद गुरु।
गुरुलाई धेरै धेरै धन्यवाद। अब जाउँ
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। बट यस गुरुले आज आएर यति धेरै कुराहरू भनिदिनु भयो, मेरो राशिमा त एकदमै राम्रो राम्रो कुराहरू पर्यो।
मेरो पनि।
हजुरलाई पनि एकदमै बेस्ट विसेस होइन, यो विक हजुरकै हुनेवाला छ। सो लागेको होइन, कम्प्लिट नभएको कामहरू चाहिँ सबै पुरा होस्, हजुरको लागि एकदमै बेस्ट विसेस।
हजुर।
र साथसाथै हामीलाई फ्याब सो हेरेर बसिरहनु भएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you so much and yes, हामी फेरि पनि आउने नै छौँ। Thank you.
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhino Land.